नमस्कार, म बुद्ध नेपाली। तपाईले मभन्दा पछाडि देखिरहनु भएको यो विशाल भवन हो फिक्कल गाउँपालिकाको नवनिर्मित प्रशासनिक भवन। अब केही समय पछाडि उद्घाटनको तयारीमा रहेको यो प्रशासनिक भवनबाट फिक्कल गाउँपालिकाको सम्पूर्ण सेवाहरू यही भवनबाट प्रवाह हुनेछ। यो उद्घाटनको अन्तिम तयारीमा रहेको छ। फिक्कल गाउँपालिकाले यो भवनलाई छिटै नै उद्घाटन गरेर नियमित सेवा प्रवाहका लागि सुचारू गर्ने तयारी गरेको छ। यो भवन फिक्कल गाउँपालिकाको करिब 6 करोड 30 लाख बराबरको लागतमा निर्माण भएको हो। 3.5 तलाको भवन हेर्दाखेरि निकै नै आकर्षक, सुविधा सम्पन्न लाग्छ, कुनै मन्त्रालयको भवन हो भन्ने। यो यति सुविधा सम्पन्न भवन बनाउन फिक्कल गाउँपालिकालाई धेरै समय लागेको छ। करिब 5-7 वर्षको यो समयमा यो भवन निर्माण भएको। यहाँबाट नागरिकले सम्पूर्ण सेवाहरू पाउनेछन्। फिक्कल गाउँपालिकाको यो नवनिर्मित भवन नहुँदाखेरि यसअघि अहिलेसम्म साना टहरा र साना भवनहरूबाट एउटा पक्की भवन छ दुई तलाको त्यो भवन र अर्को ट्रस्टको भवनबाट अहिले गाउँपालिकाको सेवा प्रवाह भइरहेको छ। सानो र साँघुरो भवनहरू हुँदाखेरि गाउँपालिकालाई सेवा प्रवाह गर्न पनि असहज अवस्था छ भने नागरिकलाई पनि छिटो छरितो सेवा लिनका लागि सानो भवन भएको कारणले गर्दा असहज भइरहेको छ। यो अब अहिले बनिरहेको यो नवनिर्मित भवनबाट उद्घाटन पछाडि हुने सेवा प्रवाहमा भने नागरिक, जनप्रतिनिधि र कर्मचारी दुवैलाई सेवा दिन र सेवा लिन निकै नै सहज हुनेछ। वरिपरि कम्पाउन्ड वालले घेरिएको यो भवन सुरक्षित पनि रहेको छ र यो भवन साँच्चै नै स्थानीय तहको एउटा नमुनाको प्रशासनिक भवन निर्माण भएको छ। यो भवन निर्माण भइसके पछाडि यहाँबाट नागरिकलाई सेवा प्रवाह गर्न कतिको सजिलो हुन्छ भन्ने विषयमा थोरै यस फिक्कल गाउँपालिकाका अध्यक्ष पार्वती सुनवारसँग कुराकानी गर्नेछौँ। अबको क्रममा सुन्नुहोस् उहाँसँग गरिएको कुराकानी।
KIEC Kobe International Education Center, Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
फिक्कल पालिका स्थापना भएपछि विद्यालयमा सेवा सुरु गरेका थियौँ। त्यसबाट नागरिकको घरमा आएर गऱ्यौँ। अहिले पछिल्लो समय चाहिँ करिब 7 वर्ष जति नै भयो होला आफ्नै भवनबाटै सेवा प्रवाह गरिरहेका छौँ। फेरि अर्को चाहिँ थप नयाँ भवन चाहिँ हाम्रो निर्माणाधीन भन्दा पनि अब सम्पन्नकै चरणमा छ, हामीलाई हस्तान्तरण भइसकेको छैन। निर्माण व्यवसायीले चाहिँ हामीलाई हस्तान्तरण गरेपछि हामी त्यहाँबाट चाहिँ सेवा प्रवाह गर्छौँ। अहिले पनि हाम्रो आफ्नै भवन परिसरबाट भवनबाटै सेवा प्रवाह गरिरहेका छौँ। अब त्यहाँबाट प्राप्त हुने सेवा नागरिक मैत्री, गुणस्तरीय, अब यस्तै सेवाहरू चाहिँ हामी दिन सक्छौँ। नयाँ भवनमा त अब सुविधा भन्नाले पनि अब आफ्नो फाँटहरू त्यहाँ एउटा हल छ, त्यहाँ चाहिँ अब विशेष गरेर हामी चाहिँ ठुलो ठुलो ग्यादरिङ गर्नुपऱ्यो, मास भेलाहरू गर्नुपऱ्यो, अलि ठुलो मिटिङ गर्नुपऱ्यो भने चाहिँ पालिकामा चाहिँ अन्त जस्तो अब विभिन्न पार्टी प्यालेसहरू हुने सुविधा छ, तर यहाँ चाहिँ छैन। त्यहाँ चाहिँ अलि ठुलो मासमा पनि हामीले विभिन्न छलफलहरू भेलाहरू गर्न सक्छौँ। त्यो एउटा ठुलो हल पनि छ हामीसँग। अनि अरू चाहिँ अब त्यहाँभित्र भएको संरचनाहरूमा अब त्यहाँ प्रशासनिक सेवाको विभिन्न युनिटहरू छ। शिक्षा छुट्टै भयो, त्यसै गरी अब यहाँ त्यहाँको पूर्वाधारहरू हामीसँग हुने लगायतका सेवाको युनिटहरू छ। अब न्यायिकको चाहिँ इजलास पनि बन्दैछ। यिनै हुन् त्यहाँबाट हुने चाहिँ। अब अपाङ्ग मैत्री शौचालय अनि हाम्रो चाहिँ लिफ्ट पनि छ। लिफ्ट पनि लगभग सरकारी कार्यालयमा सिन्धुलीमा लिफ्ट भएको पालिका हाम्रो भवनहरूमध्ये, सरकारी भवनहरूमध्ये चाहिँ फिक्कल पालिकाकै भवन होला। अब त्यहाँबाट चाहिँ हामीले सबैलाई चाहिँ जानको लागि पहुँचको हिसाबले पनि त्यो चाहिँ राखेका छौँ। ज्येष्ठ नागरिकहरू, अपाङ्ग भएका व्यक्तिहरू, उहाँहरूलाई चाहिँ सजिलो हुन्छ सेवा लिनको लागि। यो भवन निर्माण ढिला हुनुको लागि चाहिँ हामी कसैको पनि दोष छैन। यो चाहिँ अटोमेटिक आएको समस्याहरू कोभिडको बेला चाहिँ सुरु भएको हो। कोभिडको कारणले गर्दा कामहरू स्टप हुने, जनशक्तिहरू नपाउने त्यस्तो पनि थियो। अब पछि चाहिँ हामीले सरकारले पनि पैसा दिन सकेनौँ। मैले अर्को के जोडेँ भने यसमा चाहिँ हाम्रो रेभिन्यू कम चाहिँ हामीले प्राप्त गर्ने रेभिन्यू चाहिँ कम उठ्ने, सङ्घ प्रदेशबाट आउने पनि कम उठ्ने, अनि पैसा त उहाँहरूलाई त कमिटमेन्ट गरे बापत चाहिँ दिन पर्यो। अनि यो चाहिँ साझेदारी चाहिँ हाम्रो नेपाल सरकार र हाम्रो साझेदारी हो। उहाँबाट प्रदान हुने पाटको पैसा पनि बेलामा नहुने, बेलामा पैसा दिन नसकेको कारणले एउटा चाहिँ निर्माण बेलामा सम्पन्न हुन नसकेको हो भने अब अर्को चाहिँ निर्माण कम्पनीको तर्फबाट पनि वर्क सेड्युल अनुसार चाहिँ उहाँहरू पनि पछि पछि हुनुभयो, त्यो भएर चाहिँ अलिकति ढिला भएको देखिन्छ। र अब धेरै नेपाल सरकारले पनि लगाएका निर्माणका योजनाहरू चाहिँ समयमा सम्पन्न नभएका छन्, केही सम्पन्न पनि भएका छन्। अब सम्पन्न नभएकाहरूलाई चाहिँ अब त्यहाँ कन्ट्र्याक्ट ब्रेक गरेर जानुभन्दा पनि तिनीहरूलाई चाहिँ बोलाएर काम लाउँदै उपयुक्त हुने रहेछ, पुरानै प्राइसमा पनि काम लाउन पाइयो। हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी चाहिँ काम चाहिँ लगाइरहेका छौँ र काम पनि सम्पन्नको चरणमा पुगेको छ। उहाँहरूले हस्तान्तरण, उहाँहरूको भुक्तानी भएर हस्तान्तरण भएपछि हामीले त्यहाँबाट सेवा प्रवाह सुरु गर्छौँ। अहिले पनि आफ्नै भवनबाट सेवा प्रवाह गरेको भएर त्यस्तो हामीलाई अप्ठ्यारो छैन। सेवा दिन चाहिँ अलि फराकिलो ठाउँ पनि होला। हाम्रो विपदको युनिटहरू हामी बेग्लै राख्छौँ, अलिक केही युनिटहरू चाहिँ त्यहाँ उता सानो आफ्नै भवन भयो नि, सानो भवन भएको भएर अलिक असजिलो जस्तो भइरहेको छ। अब यताबाट भएपछि फराकिलो हुने भयो, सजिलो हुने भयो, छुट्टा छुट्टै युनिटहरू राख्ने भयौँ। हामीले आपतकालीनको लागि छुट्टै युनिट राख्ने भयौँ। नगर प्रहरीको ब्यारेक पनि अप्ठ्यारो भइरहेको छ, उहाँहरूलाई उता पछाडि ब्यारेक हुने भयो। केही कर्मचारी साथीहरूलाई आवासको पनि व्यवस्था हुने भयो पछिल्लो भवनमा भने यता चाहिँ सेवा प्रवाहको युनिटको रूपमा चाहिँ पूर्ण रूपमा हामीले त्यो स्पेस चाहिँ प्रयोग गर्ने भएको भएर अहिले थप सजिलो हुन्छ।